नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा माओवादी केन्द्रसँगको पार्टी एकताको विपक्षमा उभिएका छन्। समाजवादी र माओवादीको बीचमा एकताको गृह कार्य भइरहेकाले खनालले कसैसँग पनि पार्टी एकीकरण गर्न नहुने बताएका हुन्। पत्नीको उपचारको सिलसिलामा भारतको नयाँ दिल्लीमा रहेका खनालले पार्टीको सचिवालय बैठकमा लिखित धारणा पठाउँदै यतिबेला हाम्रो पार्टीको निम्ति कसैसँग पनि पार्टी एकीकरण गर्ने मौसम नभएको बताएका हुन्। खनालले आफ्नो पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित वामपन्थी दलहरू दक्षिणपन्थीको पछि लागेको आरोप लगाएका छन्। त्यसैले उनले प्रत्येक पार्टीमा पुनर्गठन र रूपान्तरण अनिवार्य भएको उल्लेख गरेका छन्। जेनजी समूह सहित हरेक साना ठूला पार्टीमा पुनर्गठन र रूपान्तरणको माग उठिरहनुलाई उनले समयको माग भनेका छन्। जेनजी समूह सहित हरेक साना ठूला पार्टीमा पुनर्गठन र रूपान्तरणको माग उठिरहनुलाई उनले समयको माग भनेका छन्। यो युगको जनताको र सिङ्गो राष्ट्रको माग समेत भएको भन्दै उनले त्यसलाई अस्वीकार गर्न नसकिने बताएका हुन्। यो फगत पुस्तावादको माग होइन, सबै पुस्ताको क्रान्तिकारी पुनर्गठन र रूपान्तरणको माग हो। यसलाई अस्वीकार गरेर कोही अघि जान नसक्ने खनालको भनाइ छ।